नमस्कार, पोखराको पहिलो टेलिभिजन गोल्डन I टेलिभिजनको गोल्डन I समाचारमा स्वागत छ। म एम विश्वकर्मा। गोल्डन I समाचारको सुरुमा प्रमुख खबरका शीर्षकहरू। तत्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन प्रमुख जीवराज आश्रितको 27औं स्मृति दिवस मनायो। नेकपाले भण्डारी र आश्रितका विचार र आदर्शलाई अवलम्बन गर्ने संकल्प व्यक्त। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस नेपालमा दिन प्रतिदिन बढ्दै हालसम्म सबभन्दा धेरै संक्रमित पर्सामा फेला परेको स्वास्थ्य मन्त्रालयको भनाइ। कोरोना भाइरसका कारण विश्वमा मृत्यु हुनेको संख्या 3,08,000 नाग्यो। मृत्यु हुनेको संख्या सबभन्दा धेरै अमेरिकामा। र कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउन जारी। प्रहरीद्वारा लकडाउनलाई थप कडाई। गोल्डन I समाचार अब विस्तारमा। सडक दुर्घटनामा परी निधन भएका तत्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन प्रमुख जीवराज आश्रितको सम्झनामा 27औं स्मृति दिवस मनाइएको छ। सो अवसरमा काठमाडौँको कोटेश्वर स्थित मदन भण्डारी स्मृति वाटिकामा रहेको भण्डारीको शालिगमा माल्यार्पण गरिएको छ। माल्यार्पण कार्यक्रममा नेकपा नेताहरू, भण्डारीका परिवारका सदस्य, शुभेच्छक लगायतको सहभागिता रहेको थियो। नेपालको कम्युनिस्ट आन्दोलनलाई जनताको बहुदलीय जनवाद जब मार्फत लोकतन्त्र मार्गदर्शनमा लैजान मदन भण्डारीले महत्त्वपूर्ण भूमिका रहेको छ। मदन भण्डारी र जीवराज आश्रितलाई आदर्श नेताको रूपमा चिनिन्छ। 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको जीप दुर्घटनामा उहाँहरूको निधन भएको थियो। कोरोनाका कारण नेकपाले भने कुनै औपचारिक कार्यक्रम भने आयोजना गरेन। नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले घटनाको गहिरो अन्वेषण गर्ने बताएका हुन्। नेकपाले भण्डारी र आश्रितको विचार र आदर्शलाई अनवरत अवलम्बन गर्ने संकल्प पनि व्यक्त गरेको छ।
प्रतिनिधित्व गर्नु।
प्रदेश नम्बर 5 अन्तर्गत पश्चिम नवलपरासीको विभिन्न स्थानीय तहमा रहेको संस्थागत क्वारेन्टाइनहरूमा सरकारवालाहरूद्वारा अनुगमन गरिएको छ। क्वारेन्टाइनमा समग्र व्यवस्थापन, खाना, बास, पिउने पानी, सफाईका साथै क्वारेन्टाइनसँगै रहेको हेल्थ डेस्क लगायत आधारभूत आवश्यकताको व्यवस्थापनबारे अनुगमन गरिएको हो। अनुगमनका क्रममा अधिकांश क्वारेन्टाइनको अवस्था सन्तोषजनक रहे पनि थप सुधार भएमा उपयुक्त हुने स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीका कार्यालय प्रमुख गौरव ढकालले जानकारी दिनुभयो। जिल्ला समन्वय समितिका प्रमुख शिवशङ्कर प्रसाद रायले नेतृत्वमा सरकारवालाहरूको टोलीले विभिन्न स्थानीय तहले स्थापना गरेको क्वारेन्टाइनको अनुगमन गरेको हो। अनुगमन पश्चात समन्वय समितिका प्रमुख शिवशङ्कर प्रसाद रायले क्वारेन्टाइनको अवस्था उत्कृष्ट रहेको प्रतिक्रिया दिनुभयो। 7वटा स्थानीय तह रहेको पश्चिम नवलपरासीमा कुल 13वटा क्वारेन्टिनहरू रहेका छन्। नेपालमा थप 2 जनामा कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण देखिएको छ। 52 वर्षीय पुरुष र काभ्रेका 26 वर्षीय युवकमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि शनिबार बिहान 9 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। यो सँगै नेपालमा संक्रमितको संख्या 200।
78 पुगेको छ। कोरोना संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। अहिलेसम्म संक्रमित मध्ये 36 जना उपचारपछि निको भएर घर गएका छन्। मन्त्रालयले धुलिखेल अस्पतालमा मृत्यु भएको महिलाको रिपोर्ट आउन बाँकी रहेको बताएको छ। धुलिखेल अस्पतालमा उपचारको क्रममा सिन्धुपाल्चोक 12 विषयकी 29 वर्षीय महिलाको बिहिबार मृत्यु भएको थियो। उनको मृत्यु कोरोना हो या अन्य कारण यकिन भइ नसकेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार आजसम्म PCR 26,691, RDT 65,749 जनाको परीक्षण भइसकेको छ भने क्वारेन्टिनमा 16,366 जना, आइसोलेसनमा 320 जना रहेको बताइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आजसम्म सबभन्दा धेरै संक्रमित पर्सामा फेला परेका छन्।
5243वटा परीक्षणहरू सम्पन्न भएका छन्। पछिल्लो समय थप 2 जना महोत्तरी जिल्लाका 52 वर्षीय एकजना पुरुष र काभ्रे जिल्लाका 26 वर्षीय एकजना पुरुष गरी जम्मा 278 जना कुल संक्रमित पुग्नु भएको छ। उहाँहरूमध्ये 224 जना पुरुष र 54 जना महिला रहनुभएको छ। संक्रमितहरूमध्ये आजसम्म 36 जना डिस्चार्ज भएर फर्किसक्नु भएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 36, 2 मा 109 जना, बागमती प्रदेशमा 16 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 109 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 278 जना संक्रमितहरू रहनुभएको छ आजसम्म। र कुल जिल्लाहरू जहाँ संक्रमित व्यक्तिहरू हुनुहुन्छ जिल्लाको संख्या 26 पुगेको छ। सिन्धुपाल्चोक निवासी 29 वर्षीय महिला जो वैशाखको 23 गते त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलमा भर्ना हुनुभएको थियो। 24 गते उहाँको नर्मल डेलिभरी भएको, सुत्केरी भएको विवरण हामीलाई सो अस्पतालबाट प्राप्त भएको छ र उहाँ 25 गते डिस्चार्ज हुनुभएको थियो अस्पतालबाट। त्यसपछि उहाँ सिन्धुपाल्चोक आफ्नो घर जानुभएको थियो। घरमा गइसकेपछि ज्वरो, श्वास प्रश्वासमा समस्या लगायतका शारीरिक समस्या भएपछि उहाँ स्थानीय अस्पतालमा उपचार गराउनु भएको कुरा हामीलाई जानकारीमा आएको छ र उहाँको स्थिति जटिल बन्दै जाँदा उहाँ धुलिखेल अस्पतालमा थप उपचारको लागि आउँदै गर्दा मृत्यु भएको खबर हामीले पाएका छौँ।
प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले सरकारले ल्याएको नीति तथा कार्यक्रम परम्परागत रहेको भन्दै संशोधन गर्नुपर्ने निष्कर्ष निकालेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको कांग्रेस संसदीय दलको बैठकले नेपाल सरकारले ल्याएको नीति तथा कार्यक्रम परम्परागत र नेपालको चुनौती सम्बोधन गर्ने प्रकारको नभएको भन्दै संशोधन गर्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि कांग्रेस संसदीय दलका मुख्य सचेतक बालकृष्ण खाँडले सरकारको नीति तथा कार्यक्रमले मुलुकको समस्या सम्बोधन गर्न नसकेको बताउनुभयो। बैठकले गरिबीको रेखामुनि रहेका जनतालाई खाद्यान्न लगायत नगद नै राहत दिनुपर्ने माग पनि गरेको छ। सरकारले जनताको उपचार, खाद्यान्न लगायतको राहत प्याकेज ल्याउन नसकेको मुख्य सचेतक खाँडले बताउनुभयो। त्यस्तै विदेशमा अलपत्र रहेका नेपालीलाई तत्काल स्वदेश ल्याउन पनि बैठकले सरकारको ध्यानाकर्षण गराएको छ। नेपालमा मापदण्ड पूरा गरी आवश्यक क्वारेन्टाइन र स्वास्थ्य उपचार गर्ने व्यवस्था गरी विदेशमा रहेका नेपालीलाई छिटोभन्दा छिटो नेपाल ल्याउनुपर्ने निष्कर्ष समेत निकालेको खाँडले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेपाली भूमिमा भारतले सडक बनाएको प्रति घोर आपत्ति जनाउँदै तत्काल वार्ताबाट नेपाली भूमि फिर्ता गराउन पहलका लागि वार्ता गर्न पनि माग गरेको छ।
जनतालाई सुरक्षा गर्ने, जनतालाई चाहिँ विश्वास दिलाउने खालको चाहिँ नीति र कार्यक्रम रहेन। र यो महामारी नियन्त्रणका लागि एकातिर सरकारले सबै उद्योग धन्दा कल कारखाना लकडाउन गरेको छ र लाखौँ मान्छेहरू बेरोजगार भएका छन्। तर ती बेरोजगार आम नागरिकहरू, गरिब निमुखाहरूलाई अहिले खाना र चाहिने आवासको पनि समस्या भएको छ र उनीहरूलाई जुन खालको राहत उपचारका लागि या उनीहरूको चाहिने जीवनयापनका लागि चाहिँ दिनुपर्ने खाद्यान्न लगायतका उपचार लगायतको चाहिने जुन राहत दिनुपर्ने हो, त्यो राहतको प्याकेज चाहिँ सरकारले ल्याएको छैन। र हाम्रो संसदीय दलले के भनेको छ भने अब यसलाई चाहिँ नि आम नागरिक जो चाहिँ नि गरिबीको रेखामुनि छन्, जो असङ्गठित क्षेत्रका चाहिँ नि श्रमिकहरू, मजदुरहरू र दूरदराज गाउँबाट सहरमा आएर बसेका चाहिँ नि युवा विद्यार्थीहरू जो चाहिँ नि अहिले ठुलो मर्कामा छन्, उनीहरूलाई चाहिँ नि खाद्यान्न मात्रै दिएर भएन, उनीहरूलाई चाहिँ ग्यास किन्ने पैसा छैन। त्यस कारणले ग्यास नबेकन चाहिँ नि खाद्यान्न भएर, दाल भएर, चामल भएर पकाउन सकिँदैन। त्यस कारणले नगदै चाहिँ नि उनीहरूलाई राहत दिनुपर्दछ भन्ने पनि हाम्रो पार्टीको धारणा रहेको छ। त्यसरी नै यो अब विदेशमा रहेका लाखौँ लाख नेपालीहरू यो महाविपदको बेलामा अब त्यहाँ बेरोजगार भएर चाहिँ नेपाल आउन चाहन्छन् र एउटा नेपाली नागरिकलाई आपद विपदको बेलामा म आफ्नो मातृभूमि फर्किन्छु, नेपाल फर्किन्छु भने राज्यले त्यसलाई सहजीकरण गर्नुपर्ने हुन्छ। त्यस कारण त्यसबाट सङ्क्रमण सर्ने चाहिँ सम्भावना छ भने, सङ्क्रमण फैलिने चाहिँ खतरा छ भने त्यहाँ क्वारेन्टाइन चाहिँ ठुलो सङ्ख्यामा चाहिँ उचित गुणस्तरको क्वारेन्टाइन बनाउन सरकारले चाहिँ बजेट निर्धारण गर्नु पर्यो, सरकारले चाहिँ रकम त्यसमा चाहिँ विनियोजन गर्नु पर्यो र क्वारेन्टाइनहरू बनाउने, आइसोलेसन वार्डहरू थपेर लाने र परीक्षणको चाहिँ दायरा बढाएर लिएर जाने र क्वारेन्टाइनमा राख्ने गरी चाहिँ विदेशबाट चाहिँ नेपाली नागरिकलाई नेपाल आउन चाहनेलाई त्यहाँ चाहिँ बडो चाहिँ बिचल्ली परेकाहरूलाई ल्याउनु जरुरी छ र सरकार यसमा चाहिँ संवेदनशील हुन सकेन अब हो र त्यसले।
सरकारले कोरोना भाइरसका कारण नेपालभित्र कुनै पनि ज्यान जाने अवस्था आउन नदिने जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कोभिड-19बाट ज्यान जाने अवस्था आउन नदिने सरकार दृढतापूर्वक लागेको समेत बताउनुभयो। त्यसका लागि सरकारले कोरोना संक्रमणको व्यापक परीक्षण बनाउने, औषधि उपकरण र चिकित्सक लगायत स्वास्थ्यकर्मीको पर्याप्त व्यवस्था र परिचालन गर्ने राष्ट्रपति भण्डारीले बताउनुभयो। उहाँले सङ्घमा 300 शैय्याको अत्याधुनिक अस्पताल निर्माण गर्ने नीति रहेको जानकारी समेत दिनुभयो। सङ्घ र सातै प्रदेशमा सरुवा रोग अस्पताल निर्माण गर्ने उहाँको भनाइ छ। त्यस्तै सबै स्थानीय तहमा 5 वर्षदेखि 15 शैय्याको 5देखि 15 शैय्याको अस्पताल बनाउने भएको छ। हरेक अस्पतालको स्तरोन्नति गर्ने नीति सरकारको रहेको पनि उहाँले बताउनुभयो। महामारी नियन्त्रण तथा रोग नियन्त्रण मूल जिम्मेवारी सहितको स्थापना गर्ने उहाँले बताउनुभयो।
परीक्षण र उपचारका कार्यक्रमहरू देशव्यापी रूपमा थप प्रभावकारी बनाइनेछ। वडा स्तरीय सेवा केन्द्रबाट 40 वर्ष माथिका नागरिकको रक्तचाप, अल्बुमिन र मधुमेह जाँच गर्ने व्यवस्था गरिनेछ। आयुर्वेदिक, युनानी, होमियोप्याथी एवं प्राकृतिक चिकित्सा प्रणालीको विस्तार र प्रवर्धन गरिनेछ। आम नागरिकलाई योगाभ्यास र शारीरिक व्यायामसहितको जीवन पद्धति अपनाउन प्रेरित गरिनेछ। को रूपमा विकास गरिनेछ।
कोरोना भाइरसका कारण विश्वभर मृत्यु हुनेको संख्या 3,08,000 भन्दा बढी पुगेको छ। त्यस्तै 46,21,000 भन्दा बढी संक्रमित मध्ये 17,55,000 उपचारपछि निको भएर घर फर्किएका छन्। अमेरिकामा सबभन्दा बढी 88,400 भन्दा बढीको मृत्यु भएको छ भने 14,83,900 बढी संक्रमित छन्। बेलायतमा 2,76,000 बढी संक्रमित मध्ये करिब 34,000 जनाको मृत्यु भएको छ। त्यस्तै इटलीमा 2,29,000 संक्रमित मध्ये 31,600 बढीको ज्यान गएको छ। फ्रान्समा 27,500 बढीको मृत्यु भएको छ। त्यस्तै ब्राजिलमा 14,800 जनाको ज्यान गएको छ। जर्मनीमा 8,000 जनाको ज्यान गएको छ। त्यसैगरी इरानमा 6,900 बढीको ज्यान गएको छ। रसियामा करिब 3 लाख संक्रमित मध्ये 2400 बढीको ज्यान गएको छ। चीनमा 4633 जनाको ज्यान गएको छ। भारतमा करिब 85,000 बढी संक्रमित मध्ये 2700 बढीको ज्यान गएको छ। पश्चिम नवलपरासीको एकमात्र महेशपुर भन्सार कार्यालयमा लकडाउनको प्रभावका कारण राजस्व सङ्कलन प्रभावित भएको छ। आर्थिक वर्षको 2077 वैशाख महिनामा राजस्व सङ्कलन शून्य रहेको महेशपुर भन्सार कार्यालय प्रमुख हेमराज शर्माले जानकारी दिनुभयो। लकडाउन सुरु भएदेखि नै राजस्व सङ्कलन प्रभावित बनेको छ। जिल्ला प्रशासन कार्यालयले भन्सार कार्यालयलाई महेशपुर नाकाबाट भित्रने सामग्री भन्सार महशुल्क सङ्कलन गर्ने नगर्न निर्देशन गरेपछि राजस्व सङ्कलन प्रभावित भएको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार विक्रम सम्वत 2076 चैतमा बन्दाबन्दी अघि रु 88 लाख र बन्दाबन्दी पछि 2076 चैत महिनामा रु 7 लाख मात्र राजस्व सङ्कलन भएको देखिन्छ। प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले कोरोना संक्रमणको असहज परिस्थितिलाई ध्यानमा राखी सो नाकाबाट सकभर सामग्री भित्रन नदिएको समेत बताउनुभयो। चालु आर्थिक वर्ष 2076-77मा कुल 15 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य भए पनि हालसम्म रु 11 करोड 18 लाख मात्र राजस्व सङ्कलन भएको छ। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन शनिबार पनि जारी छ। थप कडाई गरिएका कारण सडकमा थप सुनसान बनेको छ भने नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढेपछि लकडाउनलाई थप कडाई गरिएको हो। पटक पटक थप गर्दै जारी लकडाउन जेठ 5 गते मध्यरातिसम्म पुर्याइएको छ। लामो लकडाउनका कारण अर्थतन्त्र प्रभावित भएको भन्दै सरकारले 42 प्रकारको उद्योग व्यवसाय सञ्चालन गर्न स्वीकृति दिएको छ। तर उक्त उद्योग व्यवसाय सञ्चालन गर्न एक तिहाई मात्र कर्मचारी राख्न सकिने व्यवस्था गरेको छ। त्यस्तै काठमाडौँ भित्रने नाकामा थप कडाई गरिएको छ। यसअघि जारी गरेको पास पनि खारेज भएको छ। त्यस्तै जिल्लाभित्र चल्ने सवारी साधनलाई यसअघि दिएको पास समेत रद्द गरिएको छ। यिनै खबरहरूसँगै हामी गोल्डन आई समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हेडलाइन्स। तत्कालीन एमाले महासचिव मदन भण्डारी र संगठन प्रमुख जीवराज आश्रितको 27औं स्मृति दिवस मनाइयो। नेकपाले भण्डारी र आश्रितका विचार र आदर्शलाई अवलम्बन गर्ने संकल्प व्यक्त। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि दिन प्रतिदिन बढ्दै हालसम्म सबभन्दा धेरै संक्रमित पर्सामा फेला परेको स्वास्थ्य मन्त्रालयको भनाई। कोरोना भाइरसका कारण विश्वभर ज्यान गुमाउनेको संख्या 3,08,000 भन्दा बढी, ज्यान जाने अधिकांश संख्या अमेरिकामा। र कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन जारी, प्रहरीद्वारा लकडाउनलाई थप कडाई। हवस् त, गोल्डन आई टेलिभिजनको गोल्डन आई समाचार यहीँ सकन्छ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै म एम विश्वकर्मा बिदा माग्छु।
कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने गरौँ र अल्कोहलयुक्त सेनिटाइजरको प्रयोग गरौँ। नमस्कार।